सब बेलुकाको कसरी बङ्गुरलाई दिन्छ तपाईँहरू? बङ्गुरलाई अहिले तताइरहनु भएको छ तपाईँहरू, यो कसरी बङ्गुरलाई दियो? यो के हो? यो तताउने अघि बङ्गुरलाई भने यत्रो कति खान्छ खाजा? खाजा खाने बेला हो कि खाना खाने बेला हो यो? दाल सबै तपाईँहरू बेलुकै बनाएर राख्दो रहेछ, यसरी कसरी हुन्छ भने? यो के हो यो भन्नु त? कसलाई दिन राखे यो?
फालिदिनु राखेको छ, फालिदिनु राखेको।
फाल्ने त फ्याँकिहाल्नु पऱ्यो, अहिले भेटेपछि कसरी हुन्छ यो? किन राखे यस्तो? यो के हो यस्तो बोसो किन राखे यस्तो? यस्तो कसलाई खुवाउने यस्तो? यस्तो कसले खान्छ यो? कसलाई खुवाउनलाई यो बोसो? यत्रो त यो मान्छेले खानै खान्छ नि यो 5-7 जनाले हाट।
होइन, यो खाँदैन सर, यो अब बुङ्गुरलाई दिनु
यो मोमो पनि यो के हो यो? तपाईँहरूले बेलुकै फ्याँक्नु पर्ने होइन यो कुराहरू? यस्तो खुवाउनुहुन्छ?
यो खुवाउँदैन सर, यो
के हो यस्तो? यो के हो? निकालौँ निकालौँ निकालौँ, छिटो निकाल्नु न तपाईँ। अब भेट्टे के
अब भेट्ने कारबाही गर्ने सर। अब के गर्ने, अब यसलाई चाहिँ यस्तो गर्ने छैन।
यस्तो पनि हुन्छ यो? यस्तो पैसाको लोभमा यस्तो गर्ने हो तपाईँहरूले? सुहाउँछ?
सक्दैन सर।
यसरी तल राख्न मिल्दैन, थाहा छ? यो के हो यो?
सानो।
होइन चिसो त त्यसै चिसो छ नि, यो पाइँदै पाइएन नि, बासी। सब यो तपाईँ स्वयं पनि बाटोमा हिँड्नुहुन्छ, ट्राभल गर्नुहुन्छ, त्यस्तो कुरा तपाईँले खान सक्नुहुन्छ?
हुन्छ,
यस्तो खान सक्नुहुन्छ?
सक्दैन सर।
के नाम तपाईँको?
मेरो विजय
विजय के?
गौतम।
कति भयो काम गर्न लाग्यो?
2-3 महिना भयो।
खानुहुन्छ यस्तो?
खाँदैन,
अरूलाई खुवाउनु मन लाग्छ?
लाग्दैन, लाग्दैन।
भन्नुहोस् न, यस्तो गर्नु पाप हो कि होइन?
हो।
नमस्कार दर्शकबिन, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। यहाँहरूलाई थाहा नै छ, अहिले भइरहेको विशेष खाना हाइवेमा रहेका विभिन्न ठाउँका खानाहरूमा मैले विशेष छड्के गरिरहेको अवस्था छ। विभिन्न ठाउँमा अनैतिक गतिविधि गर्ने, महँगो रेट लिने र बासी खाना खुवाउने भएका कारणले म यहाँ तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकका हितका लागि र तपाईँको स्वास्थ्यलाई स्वच्छ रहोस् भन्नका लागि यसरी हिँडिरहेको अवस्था छ। म अहिले इच्छा कामना गाउँपालिका वडा नम्बर 3 चितवनमा छु। यो हाइवे तपाईँलाई मैले देखाइरहेको छु, यो हाइवेमा छु। साथै यहाँ धेरै दर्शकहरूको, धेरै व्यक्तिहरूको जनगुनासो आइसकेपछि म यहाँ आएको हुँ। गुरुङ रिभर भ्यू होटेल, यो जुन इच्छा कामना गाउँपालिका वडा नम्बर 3 मा पर्छ। यो विशेष गरी यहाँ म आएको छु र यहाँ गुरुङ रिभर भ्यू होटेलले चाहिँ धेरै महँगो रेट लिने, बासी खाना खुवाउने, विभिन्न व्यक्तिहरू हामी बिरामी भएको भन्ने गुनासो सुनिसकेपछि म यहाँ आएको छु र यो ठिक्कै बिहानको समय छ, अहिले भर्खरै 7 बज्दैछ। दर्शकबिन, 7 बजे म यहाँ पुगेको छु। राति राति काठमाडौँबाट हिँडेर 7 बजेको समयमा यहाँ पुगेको छु भने अवश्य पनि यहाँ खाना पक्कै पनि बहानाबाजी गर्छन् र यो समय भनेको बासी खाना तताएर रेडी गर्ने समय हो भनेर म यो समयलाई नै मौका छोपेर यहाँ पुगेको हुँ। अब भने हेर्नुहोस्, गुरुङ रिभर भ्यू होटेलको गतिविधि के छ त यस रिपोर्टमा।
तपाईँ हो? तपाईँ हो साउजी? खाना धेरै बासी खुवाउनुहुन्छ भन्ने छ, के छ अवस्था? यति फोहोर छ, यस्तो फोहोर छ किचनहरू। यहाँ के छ? के हो यो? यो तपाईँ हो साउजी? साउजी तपाईँ हो?
हजुर, साउजी सुत्नुभयो।
साउजी। अनि यो यहाँ बोलाउनु त, यो के हो? यता निकालौँ त भाइ, सबै निकालौँ न। यो निकाल्नुहोस् त, निकाल्नुहोस्, निकाल्नु। यसरी तल राख्न मिल्दैन, थाहा छ? यो के हो यो?
भर्खर निकाल्यो हजुर।
कहाँ फ्रिजबाट?
फेरि सानो चिसो छ।
होइन, चिसो त त्यसै चिसो छ नि, यो पाइँदै पाइएन नि, बासी। सब यो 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 के हो?
त्यो मोमोको भाँडा हो।
निकालौँ निकालौँ निकालौँ, छिटो निकाल्नु न तपाईँ। के छ त्यहाँभित्र? केही छ? यो मोमो छ यहाँ। कसलाई दिन राखे यो?
फालिदिनु राखेको छ, फालिदिनु राखेको।
फाल्ने त फ्याँकिहाल्नु पऱ्यो। अहिले भेटिएपछि कसरी हुन्छ यो? कसरी यो फ्याँक्न राखे भनेर बिलिभ गरौँ? भेटियो नि त होइन? अनि यो के हो?
दाल
दाल। सबै तपाईँहरू बेलुकै बनाएर राख्दो रहेछ, यसरी कसरी हुन्छ भने? यो के हो? यो खोल्नु त यो अहिलेको हो कि कहिलेको हो? यो सबै बेलुकाको भातहरू यहाँ ल्याउनु। बेलुकाको भातहरू राखिरहेछ तपाईँहरू। यो अहिलेको हो,
बुङ्गुरलाई दिन्छ हामीले।
सब बेलुकाको। कसरी बुङ्गुरलाई दिन्छ तपाईँहरू? बुङ्गुरलाई अहिले तताइरहनु भएको छ तपाईँहरू, यो कसरी बङ्गुरलाई दियो यो भन्नु त?
अलि तताएर।
साउजी बोलाउनु, साउजी। साउजी को हो? दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ, यो बिहान हामी चेक गरिरहेका छौँ। बिहानको समयमा हेर्दाखेरि पुरै यो बासी भातहरू तताइरहेको अवस्था छ। यहाँ हेर्न सक्नुहुन्छ, जसरी तपाईँहरूले गुनासो गर्नुभएको थियो त्यसरी नै यहाँ आएको छ। मोमोहरू हेर्न सक्नुहुन्छ, यहाँ यो तरकारीहरू हेर्न सक्नुहुन्छ, यहाँ यो सुपहरू, यहाँलाई यो सम्पूर्ण चिज हामीले देखाइरहेका छौँ। यहाँको अवस्था यो खोलौँ त। खै साउजी, खै
साउजी सुत्नु पर्छ कि
बोलाउँ न। यो के हो?
मोमो हजुर।
निकालौँ निकालौँ निकालौँ। के हो यो?
त्यो सर यो बोसो हो सर।
किन राखे यस्तो? यो के हो यस्तो? बोसो किन राखे यस्तो? यस्तो कसलाई खुवाउने यस्तो? यस्तो कसले खान्छ यो? कसलाई खुवाउनलाई यो बोसो? साउजी तपाईँ हो? के नाम तपाईँको? तपाईँलाई थाहा छैन छड्के भइरहेछ भन्ने कुरा?
बुङ्गुरलाई दिन्छ हामीले।
कहाँ बुङ्गुरलाई दिन्छ? तताइरहेछ। के हो यो बोसो? के हो यस्तो?
यो यिनीहरू खाजा खाने होला। यो फालिदिने हो सर,
यो के किन राखे यस्तो? यस्तो यो बोसो कसले खान्छ यस्तो?
यो त फालिदिने हो सर। यो बोसो खाँदैन, त्यो निकालेर उ गर्ने हो सर।
यो के हो यो? यो तल के हो यो? यो के हो यस्तो?
त्यो
के हो यो?
बोसो हो सर।
ल्याउनु, यता ल्याउनुहोस्। के को बोसो हो यो? कसले खान्छ यो?
ए हो, त्यो दिनु पऱ्यो।
यहाँ ल्याउनु, यहाँ यता राख्नु, सबै यता ल्याउनु, यता ल्याउनु न, यता सबै यता ल्याउनु। यो बासी भातहरू तपाईँहरूले अहिले तताउँदैछ।
यो त ऊ बुङ्गुरलाई दिनु।
बुङ्गुरलाई दिने त तपाईँहरूले यहाँ अहिले तताइरहेको यो ग्यासमा यो कसरी हुन्छ?
होइन, यो केटाहरूले खाजा अलिअलि खान्छन्, केटाहरूले खान्छ सर।
कहाँ खान्छ यो? तपाईँको कम्प्लेन धेरै छ, तपाईँको गुनासो धेरैले गरिरहेछ। हाम्रो स्टुडियोमा आयो, हामी यो पाराले हुन्छ भन्नुहोस् त। के नाम तपाईँको भन्नु न?
कुम्भ गुरुङ।
कुम्भ गुरुङ। अनि तपाईँले यस्तो बेच्न सुहाउँछ यो?
यो बेच्दैन सर, यो बुङ्गुरलाई हो सर।
किन होइन? यो तताइरहेछ त यस्तो यो मोमोहरू। यो यता ल्याउनु भाइहरू, यता यता बोलाउनु न, त्यो सबैले यहाँ बोलाउनुहोस्। कुको कुको यो के हो यो? ओहो, यो हेर्नु त, यो के हो यो? यस्तो खुवाउनुहुन्छ?
यो खुवाउँदैन सर, यो अब
के हो यस्तो यो? ल्याउनु ल्याउनु, यो ल्याउनु। यो बोसो केमा हाल्नलाई यो?
यो बोसो फाल्ने हो सर।
कहाँ फाल्ने हो यो? यो सुकिरहेको छ, यो के हो यो बोसो?
यो चाहिँ नि यो बोसो फाल्ने बुङ्गुरलाई उ गर्ने, मासुबाट निकालेर फाल्छ सर।
के को लागि निकालेर त डिप फ्रिजमा राख्नु भएको छ त, डिप फ्रिजमा छ त योहरू। के हो यो? यस्तो पनि हुन्छ यो?
यस्तो पैसाको लोभमा यस्तो गर्ने हो तपाईँहरूले? सुहाउँछ?
सक्दैन सर।
के हो यो? के हो यो? एउटा चिज बङ्गुरलाई भने कसरी यो सम्भव मानौ भन्नुहोस् त? तपाईँ स्वयं पनि बाटोमा हिँड्नुहुन्छ, ट्राभल गर्नुहुन्छ, त्यस्तो कुरा तपाईँले खान सक्नुहुन्छ? यस्तो खान सक्नुहुन्छ?
सक्दैन सर।
अहिले यत्रो चिज भइरहेछ देशमा, हामीले सम्पूर्ण ठाउँमा चाहिँ यसरी रोकिरहेछौँ भने तपाईँहरूलाई थाहा नै छ कति खाना फ्याँकिरहेछ भन्ने थाहा छ नि।
थाहा छ।
अनि के त यो कस्तो किन गर्नुभयो जानबुझी तपाईँहरूको यो दादागिरी हो यो।
यो त होइन, यो त बुङ्गुरला हो, केटाहरू चाहिँ होइन सर, होइन सर, होइन सर, पाइँदैन सर।
अनि के त मानवको जीवनप्रति तपाईँहरू खेलबाड गर्न पाइन्छ? अनि थाहा छ तपाईँ तुरुन्तै जेल जान्छ तपाईँ।
हो छ सर। हजुर, यसलाई म अब यसलाई हटाइदिन्छु।
आज यो भेटियो तुरुन्तै मैले यो कुकलाई होइन फाल्ने कसरी तपाईँले फ्रिजमा यत्रो बोसो राखेको कसरी फाल्नुहुन्छ तपाईँ भन्नु न, बोलाउनुहोस् यहाँ।
यो त होइन, यो फाल्ने मासुबाट निकालेर। हजुर, होइन यो फाल्ने हो। यो मासुबाट निकालेर बोसो बढी भयो भनेर मासुबाट निकालेर अनि यो फाल्नलाई यो राखेको Gurung river view.
तपाईँको होटेलको नाम भनिदिनुहोस्। Gurung river view के भन्छ यसलाई भन्नुहोस्, तपाईँ आफै भनिदिनुहोस्।
हजुर, यसलाई फाल्ने हो सर।
होइन यो होटेल कुन ठाउँमा छ आफै भनिदिनुहोस्, कुन ठाउँमा छ यो हाइवे, कुन ठाउँमा?
हजुर, यो हाइवेमा छ, मौवा खोला।
यो हाइवे गुरुङ रिभर्स होटेलको पहिले नै गुनासो दर्शकहरूको आएको छ, गाडी भरेर ल्याउने, बासी खाना खुवाउने, सडेको खुवाउने भन्ने कुराहरू छ। यो त हामीलाई आइसकेको छ नि त यो गुनासो, अनि मात्रै हामी आएछौँ। के हो यो पारा भन्नुहोस् त?
यो चाहिँ फाल्नलाई राखेको हो सर। यो चाहिँ अब केटाहरूले यसो खाजासाजा खाने अनि बुङ्गुरला
कहाँ खान्छ यस्तो खुवाउने तपाईँ? यो के हो यो बताउने? अघि बङ्गुरलाई भने यत्रो कति खान्छ खाजा? खाजा खाने बेला हो कि खाना खाने बेला हो यो? यत्रो त यो मान्छेले खानै खान्छ नि यो 5-7 जनाले। हाट
होइन, यो खाँदैन सर। यो अब बुङ्गुरलाई दिनुपर्छ।
यो मोमो पनि यो के हो यो? तपाईँहरूले बेलुकै फ्याँक्नु पर्ने होइन यो कुराहरू।
होइन, अहिले अब जति रहन्छ अहिले फालिदिने हो सर।
तपाईँको कुकलाई बोलाउनुहोस् यहाँ, यो खाना बनाउने कुकलाई बोलाउनुहोस्। तपाईँ कुक हो? को हो कुक? तपाईँ के हो यो? लाज लाग्दैन?
होइन, यो त फ्याँक्ने हो, बङ्गुरलाई चारो दिने हो कि अहिले।
चारो त अहिले दिने हो कि बेलुका दिनुपर्थ्यो तपाईँले?
अहिले दिनुपर्छ नि त।
अहिले कसरी दिनुहुन्छ तपाईँ? अहिले फ्रिजमा सडाइ यो बाहिरै हुन्थ्यो होला।
अहिले यो त फ्याँक्ने हो, यो त
अनि यो बुङ्गुरले दिने त्यो ग्यासमा तताउँछ,
तताएर दिनुपर्छ नि त।
तताएर खान्छ बङ्गुरले।
सानो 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 छ नि त, मिलाएर दिनुपर्छ सबै।
तपाईँलाई लाज लाग्दैन यस्तो झुट बोल्न?
होइन होइन होइन, किन भने तपाईँ?
तपाईँ कुक होइन?
हजुर, बल्ल त उठेछ सर।
किन यति फोहोर यो कहाँ हुन्छ यो? तपाईँ यहाँ यसरी तपाईँहरूले आफै सोच्नुहोस् त, तपाईँ बाटोमा हिँड्दाखेरि होटेलमा यस्तो भेटाउँदा तपाईँले खानु मन लाग्छ? तपाईँलाई लाग्छ?
नै नै नै
मान्नुहुन्छ? पैसा तिर्नुहुन्छ तपाईँले?
नै नै
गुनासो कतिजनाको छ यहाँ?
हजुर हजुर, होइन, यो बुङ्गुरलाई दिने हो क्या सर,
के हो पारा भन्नुहोस् न? कसरी बुङ्गुर, जहाँ पनि बुङ्गुरलाई भन्छ जसले पनि, कहाँ छ बुङ्गुर, खै कहाँ छ यो?
तल पारेको नि त।
यसरी अब भेटिए के गर्ने?
अब भने नि अब तपाईँको अब जो कारबाही हुन्छ त्यही गर्नु होला, अब के गर्नु त अब।
कारबाही भोग्न तयार हुनुहुन्छ नि होइन?
हजुर।
अब भेटिए के गर्ने भन्नुहोस्?
हजुर, अब भेट्ने कारबाही गर्ने सर।
अब भेटिए के गर्ने?
अब के गर्ने, अब यसलाई चाहिँ यस्तो गर्ने छैन।
हामी सबै मानव हो, मानवले गर्नुपर्ने व्यवहार त हुनुपर्ने। अहिले मेरो अगाडि कहाँ हो यो बुङ्गुरलाई? अहिले दिनुहोस्, ल लिएर जाउँ, लिएर जाउँ, यो ल्याऊ ल्याऊ ल्याऊ, यो सबै यो ल्याउनु त, यो सब फाल्नु। हेर्नुहोस्, मैले तपाईँको पहिलो पटक यो कम्प्लेन धेरै आएछ होइन, यो नगर्नुहोस्। यो ल्याउँ,
बाल्टी लिएर उताबाट
बाल्टी ल्याउँदा हाल्दै गर्नु, यो हाल्नु।
बाल्टी लिएर आइज सर।
हेर्नु यो यस्तो यो के हेर्नु त, यो हेर्नु त, यो ल्याब टेस्टमा हालेपछि तपाईँहरू तुरुन्तै जान्छ। मैले ल्याबमा पठाइदियो भने।
अर्को बाल्टी लिएन।
सबै आउनु न यता, कहाँ हुनुहुन्छ अरू? आऊ। के नाम तपाईँको?
मेरो विजय
विजय के?
गौतम।
कति भयो काम गर्न लाग्यो?
2-3 महिना भयो।
खानुहुन्छ यस्तो?
खाँदैन,
अरूलाई खुवाउनु मन लाग्छ?
लाग्दैन, लाग्दैन।
भन्नुहोस् न, यस्तो गर्नु पाप हो कि होइन?
हो।
छिटो छिटो। के हो यो? के हो?
त्यो बोसो चाहिँ त्यो राख्नु गल्ती भएको थियो, मासुबाट निकाले। यो मटन हो सर।
सब फ्यालौँ फ्यालौँ फ्यालौँ।
ऊबाट फालेको हो
सबै यो सबै यो लिनु लिनु, सबै लिनु।
यो त मासु राम्रो खालको मासु,
यो के हो?
ए मटन हो सर, राम्रो मटन हो।
ल ल बन्द गर। यो सबै ल्याउ न, ल्याऊ यहाँ, ल्याऊ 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 न।
यो हटाउन त्यो ल फाल।
कहाँ हो बङ्गुर? कहाँ छ? खै बङ्गुर हेरौँ त, बङ्गुर कहाँ छ? यहाँ खोलामा हो बङ्गुर। ल सबै त्यो कहाँ छ बङ्गुर? यहाँ हो। ल फालिदिउँ त्यो, ल्याउनु न, ल्याउनु, मोमो ल्याउनु, सबै ल्याउनु न, ल्याउनु, छिटो ल्याउनु। होइन यस्तो यो नगरिदिनु होला प्लिज। मेरो अगाडि यो भयो भने हेर्नुहोस्, तपाईँ सबलाई मैले यो छुटो, म कुन दिन आउँछ थाहा तपाईँलाई, 2-4 दिनमा जहिले पनि हुन्छ, 5-10 दिन, 20 दिन, 1 महिना कहिले पस्न सक्छु।
हजुर sorry sir, sorry sir, sorry sir. हजुर
यो भेटियो भने तपाईँ गयो है, नगरिदिनु होला। मेरो अनुरोध, तपाईँ हामी सबै सुध्रिनुपर्छ भन्ने मेरो चाहना हो। तपाईँहरूलाई दुःख दिने मेरो कुनै मनसाय होइन। त्यो ल्याउनु न, खै अर्को खै त्यो ल्याउँ न तपाईँहरूले, हो कि होइन? ल भन्नुहोस् त, यो त गलत हो नि त। खै मोमो खै लगेकै छैन यहाँ, मोमो कता गयो?
यो बाल्टीमा हालेर राख्दैन, पछि दिनुपर्छ फेरि, बिस्तारै बिस्तारै दिनुपर्छ, उनीहरूले एकैचोटि खाँदैन।
ल सब फ्याँकौँ। ल
बह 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 यता यता चाहिँ राम्रो भाइ।
हेर्नु न, हात लगाउनुहोस् त कस्तो होला यो। यो चुँदै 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 यहाँ माथिबाट कीटाणुहरू तल आउला।
यो सफा
यो हेर्नुहोस् त, यो हेर्नु न माथि, यो त भएन नि सर।
न हजुर, यसलाई सफा गर्नु।
म आउँदा होइन, एक दिनको कुरा होइन, म आउँदा यो भेटिन्छ कि भेटिँदैन?
एकचोटि सफा गरे हो,
म पूर्ण आउँदा यो सबै तुरुन्तै आज होस् है सर, आज होस्।
भेटिँदैन सर, भेटिँदैन सर। हस् सर।
यो त यहीँ राखेको छ त, हेर्नु त, यो किन हो यो केटाहरू नटेर्या हो कि? ए भाइ के हो यो? रेट कसरी चलाउनु भएको छ?
हजुर
रेट खानाहरूको रेट कसरी लगाउनु भएको छ? बिल यो हो, गुरुङ रिभर्स भ्यू होटेल होइन? यो त हाम्रो कम्प्लेनमै छ। रेट दर यही हो, यो हो। अनि यो माछा खाना 350 दिएकै हो।
हजुर
होटल तपाईँहरूको सङ्गठन छाता संस्थाले दिएकै हो यो। 350 त महँगो भएन भने, सादा खाना 200 धेरै भयो नि।
होइन सर, माछा महँगो छ नि, भएन सर, के हुने सर, सबै
यो रेट पनि हामी चेक गर्छौँ है, के रहेछ यहाँहरूको। चिकन खाना 300 छ, 250 हुनुपर्ने, यो त थकालीभन्दा धेरै छ त। तपाईँहरूको यहाँको सङ्घले दिए के छ,
सङ्घको होइन सर, सङ्घले चोटेको छैन।
अनि के त नि कसले गरे त्यो धेरै भयो नि त यो त
यो मासको धेरै भयो। अब कोही कोही अब चाहिँ डिस्काउन्ट गर्दैन भने पनि डिस्काउन्ट गरेर
डिस्काउन्टको कुरा भएन, यो जायज मूल्य हो। यो
यो मूल्य अब भ्याउँदै भ्याउँदैन सर, के गर्नु सर?
भ्याउँदैन भनेर अरूले भ्याइरहेछ, तपाईँले नभ्याउने हुन्छ।
कहाँ भ्याउँछ सर, भ्याउँदैन सर। यो अब यो।
दर्शकबिन, हामी मुवा खोला, यो हाइवे तपाईँले हेर्न सक्नुहुन्छ, यो राजमार्गको हाइवे मुवा खोलाको गुरुङ रिभर भ्यू होटेलको गतिविधि तपाईँलाई देखाइसक्यौँ। कस्तो थियो त्यहाँको खाना, मोमो, भात, तरकारी, मासु, त्यति मात्रै नभएर डीप फ्रिजमा यति धेरै बोसो राखिएको थियो। आखिर त्यो बोसो के का लागि? पक्कै पनि खानाहरूमा मिसावट गरेर या त तेल अनेक चिजमा मिलाउनका लागि पक्कै पनि त्यो बोसो राखिएको थियो यति धेरै। तर उहाँहरूको भनाइ थियो कि हामी बङ्गुरलाई दिने। प्राय होटेल व्यवसाय कर्मीहरू जहाँ पनि होटेल गरिरहनु भएको छ, प्रत्येक व्यक्तिले म बङ्गुरलाई दिने हो भन्छ। राति भेटाउँदा पनि बङ्गुरलाई दिने हो र बिहानको 7 बजे खाना तताइरहेको अवस्था छ, सबै उम्स्याइरहेको अवस्था छ, खाना दिने तयारी गरिरहेको अवस्था छ। तर उहाँहरूको भनाइ भने हामी बङ्गुरलाई दिन थालेका थियौँ भन्ने कुरा आउँछ। यहाँहरूले हेरिसक्नु भएको छ, हामीले जसरी ग्यासमा तताइरहेको अवस्थामा समाएका छौँ भने कसरी बङ्गुरलाई दिने, तर हाम्रै अगाडि बङ्गुरलाई भने दियौँ। यहाँहरूले हेरिसक्नु भएको छ। पक्कै पनि म यो अनुरोध गर्न चाहन्छु, हाइवेमा जति पनि होटेलहरू हुनुहुन्छ, जति गाडीमा ट्राभल गर्ने व्यक्तिहरूको गुनासो धेरै आएको छ, सुध्रिनुहोस्। यसरी अरूको जीवन धराशयमा पार्ने काम नगर्नुहोस्। यहाँहरूलाई यो अनुरोध गर्दै म पूर्ण यहाँहरूलाई यो अनुरोध गर्दै सुध्रिने एउटा मौका दिइएको छ र सम्बन्धित निकाय छिटोभन्दा छिटो यहाँ पुग्नुपर्छ। हाम्रो काम भनेको जे छ त्यो देखाउने र सूचित गर्ने हो। हामी प्रहरी होइन पक्रिएर लान सक्ने क्षमता भएको, हामी सम्बन्धित निकाय होइन तुरुन्तै जेल लेख्न सक्ने। हामी मात्र सूचित गर्न सक्छौँ र भएको चिजलाई तुरुन्तै जे छ त्यही देखाउन सक्छौँ। अवश्य पनि यहाँहरूले बुझ्नु भएको छ, कतिजनाले तुरुन्तै त्यसलाई जेल किन गर्नु भएन भन्नुहुन्छ। अवश्य पनि हामी सम्बन्धित निकायलाई तुरुन्तै जो जो छन् सबका लिस्ट पठाएर कारबाहीको दायरेमा अवश्य ल्याउनेछौँ र अब अपराह्न यस्तो नहोस् र सक्दो यस भिडियोलाई सेयर गरिदिनुहोस् ताकि कसले चाहिँ यहाँको खाना खानुभएको थियो, फोन गर्नुभएको थियो, उहाँहरूसम्म पुगोस् र अन्य व्यक्तिले यस्तो खाना नखानुहोस्। अब हामी पूर्ण फेरि यहाँको फलोअप रिपोर्टिङ अवश्य देखाउनेछौँ। यहाँहरूलाई यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।